बामरी होल्यो बामरी, कुन दिन मर्ने हो मलाई जलाउ रामरी। अब बुढो भयो, अब बुढो भएपछि फेरि केही निल्न नसकिँदो रहेछ, सास निल्न नसकेर बाँचिरहेको छु।
राम्रो।
आज फेरि घर सफा गरिरहेको छु मैले, फोहोरै फोहोर छ हौ।
आया।
26 एपिसोडदेखिको यो फोहोर चाहिँ केही गरी उठाउनु सक्छ। अनि अब बिक्की, आज यो बुढाले किन घर सफा गर्दैछ जस्तो लाग्यो होला।
हजुर हजुर हजुर। हो हो।
सहरबाट मेरो छोरो आउँदैछ हौ, आज छोरो आएपछि घरै उज्यालो हुन्छ।
त्यस्तो मन पराउनुहुन्छ है?
माया के का गर्नु, स्विच माथि छ, मैले भेट्दिनँ। आया, अब आज छोरो आउँदैछ, अब घरमा फेरि म र छोरो छौँ। खासमा त म र बुढी थियौँ। अब बुढीलाई एक दिन बाख्रा चराउन जङ्गल जा भनेको, बेलुका बाख्रा आयो, बुढी आइन। बाख्रा त आयो, अब बुढी कुन चाहिँ बोकासँग गई गई।
ए बाबै,
अब मेरी बुढी फेरि भन्दा भने जस्तो हुन्छ, एकदम कायदाकी थिए, एक्लै सबै काम सक्थे। म विदेश गएको, आउँदा छोरो पाइछ। अब हुन त मेरा छिमेकी पनि साह्रै सहयोगी। यो बद्री पङ्गिनीको बेहोरा नि कहिल्यै नसुन भनेको बद्री पनि यहीँ आएछन्। नमस्कार।
नमस्कार।
ए तिमीले पनि नमस्कारै फर्काउँछौ? यिनले त सूर्य नमस्कार फर्काउँछ। साह्रै बाठा छौ है बाउ, तर जति बाठा भयो नि साथीसँग त गतिलो गरेनौ बाउ। शङ्कर विशीलाई साथी गतिलो मान्छौ?
सही हो, सही हो।
शङ्कर होइन त बाबु, अमेरिकाबाट ट्रम्पले फर्काइदिए हो, घुम्न आएको, फर्काइदिए भन्नु त लाज लाग्यो नि त यिनीहरूलाई। अहिले मेरो डान्स युनिभर्स गर्न आएका, राम्रो नचाउँछन् नि यिनले। म्युजिक भिडियोको धेरै मोडललाई घर घरमा नचाहन् यिनले।
पेलो पेलो डोजर लायो।
नाम शङ्कर भएर के गर्ने, बेहोरा कृष्णको छ।
सही हो, सही हो।
अनि शङ्कर, तिमी त नेपालको सबैभन्दा धेरै म्युजिक भिडियो गर्ने मोडल होइन त?
हो नि।
एकचोटि ताली बजाइदिउँ त। धेरै भिडियो नि किन नगरौँ त नि? पल्साले एउटा भिडियोमा लिने पैसा उनले 30वटामा नि पाउँदैन।
ओ सस्तो जमानाको हो।
त्यो ऋण खोजेर केटी घुमाउँथ्यो।
यो त गोप्य कुरा थाहा भयो।
यो बद्री बाबुको एउटा तिम्रो राशि तुला मेरो कन्या भन्ने छ नि, त्यो शङ्कर विशीको बेहोरा देखेर लेखाएको।
हो।
अब यता फेरि अब यता त के जान्नु, दुईजनै तनहुको शिला हालेको एउटा गीत थियो नि, सुन्तला कि स्याउ पिरती लाउने भयो अल्ली वर आऊ। तपाईँको पाला त्यस्तो रहेछ। आजकल त पिरौती लाउने भयो अमला र काजु चाहिँदो रहेछ।
बाउ बाउ
यो चाहिँ मेरो छोरो भन्ने यही हो, छोरी भन्ने यही हो। बाउ बाउ भन्छ, बाउलाई ढोग्नु पर्दैन,
झुकेगा नहीं साला।
बाउलाई साला भन्छ गधा। आजकलकालाई सम्बन्धै थाहा छैन, बाउलाई साला भन्छन्, बोयफ्रेन्डलाई बाबा।
बढी नबोल न, यहाँ छोरा कति पछि आइरहेको छ।
एक्कासी आइस त राम्रैसँग आइस।
अँ, म त चिलमा आएँ नि।
ठिक गरिस्, ठिक गरिस्। नेपालको फ्लाइटमा आउनु भने त चिलमै आएको सुरत
अनि बाउ तिमी ठिक छौ नि?
है। मेरो त अलिअलि ढाड दुखिरहेको छ छोरा।
किन के भयो?
मैले नि त्यही भने हो, एउटा किसै त खाएको के भयो भनेको अहिले ढाड
कसलाई के गर्यौ फेरि?
भयो। सबैको अगाडि प्रीतिको नाम के लिइराख्नु,
बाउको बेहोरा फेरि उस्तै छ के।
यति मात्रै हो र छोरा। अस्ति एक दिन त कोमामै गएँ नि।
अनि त्यस्तो हुँदा पनि एक कल फोन गर्न सकेनौ?
नरिसान, डक्टरले एक कल मात्रै गर्न पाइन्छ भन्नु, मैले त सिला आलेलाई कल गरेँ।
छोरालाई छोडेर उसलाई फोन गर्ने?
अब उसले पनि त छोरा बुढा परिवार सबै छोडेर मैलाई फोन गर्छ। सुन त लाएर स्याउ पिराती लाउने भयो अलि भएर।
मार्यो।
छोरा यत्रो भइसक्यो, अझै मातिँदै हिँड्छौ तिमी?
तेरै लागि मातिएको के छोरा?
अब
ए मातेको पनि मेरै लागि।
एकचोटि मातिँदा तँ जन्मिस्, अब अर्कोचोटि मात्तिन पाइयो भने भाइ जन्मेला। तँलाई हेरचाह गर्ने कोही हुन्छ के छोरा? नातिन।
बुढोलाई लाग्छ अझै पनि जन्माउन सक्छु जस्तो कि।
मेरो समस्या भनेको ढाडमा मात्रै हो के छोरा?
ए भाइ के बोले भाइ, आन्टी हुनुहुन्छ यहाँ।
के बोले के
के बोले?
मेरो कुरा मात्रै गरेर हुन्छ? पढाइ कस्तो चल्दैछ?
हे पढेको त कुरै नगर के, कलेजै बद्री पङ्गिनी जस्तो छ।
के भने हो फेरि?
24 घन्टा राजनीति भने नि।
आया, त्यस्तो भएपछि परीक्षामा के हुन्छ?
परीक्षाको कुरा गर्छ, क्वेसनै यहाँ सिला हाले जस्तो आउँछ। अब
फेरि के भन्छ
कहिले नदेखा आउँछ भने के?
भनेपछि त एन्सर पनि प्रीति आलेको गीत नै लेखिस् होला।
के भने?
जे पायो त्यही भने।
कति पछि घर आएको, घर त कस्तो सुनसान देख्छु त म। उताको भैँसी खोइ
मैले त भैँसी बेचेर बिक्की किने नि,
किन?
जोत्न गोरु नै चाहिँदो रहेछ।
लायो बुलडोजर।
भन।
ए बुढा तिम्रो आँखा पनि बिग्रेछ के? गोरु भनेर गधा किन्छ कसैले? अघि आउँदाखेरि त गाउँ पनि सुनसान देखेको थिएँ मैले।
ए बद्री बाबुको सो छ अरे।
ए सबैजना सोमा गए?
के का सो हेर्न जान्थे? बद्रु बाबुको सो भनेपछि गाउँ नै छोडेर भागेछन्।
ए त्यही भएर पो गाउँ सुन्ना रहेछ।
त्यतिले मात्रै गाउँ के सुन्न हुन्थ्यो र? आजभोलि त सबै गाउँ खाली छ हौ छोरा, मलामी त छैनन् गाउँमा। पल्ला घरे काका त हिजै घाटमा गएर सुतेछन्।
तिमीले त रक्सी खान छोड्यौ नि,
छोड्दाखेरि कामै नि,
अनि
धन्न गोजीमा स्टक थियो र केही भएन।
तिम्रो यस्तै रक्सी खाने बानीले गर्दाखेरि आमा छोडेर गएको थाहा होला नि तिमीलाई।
ए आमा कुरा नगर, कसैले रक्सीले गर्दा छोड्या भन्छन्, कसैले शङ्करले गर्दा छोड्या भन्छन्। झ्याप बसी जोसन जान्थे लेडिज म्याकुरी।
बाउ! आमाको बारेमा त्यस्तो केही पनि नभन। आमा गएपछि तिम्रो जिन्दगी त अँध्यारो भइरहेछ नि बाउ, बरु अरू बिहा गर न।
मैले नि ट्राई त गरे हो नि छोरा, शिला मान्दै मानिनन्।
अनि के भन्छिन्?
ए नो, त्यही माथि प्रीतिले पनि तिनीहरूलाई साथ दिइन्।
के भनिन्?
चुप लाग साला ठिक गर्दै कुटिन् नि।
पेलो पेलो।
हेर बाउ, तिमीलाई कसैले पनि पत्याएन होइन, बरु मसँग सहर जाउँ, यहाँ घरसम्मै त बाटो आइसकेको रहेछ,
अब घर गाउँमै बाटो आयो भनेर पुरै गाउँ नै उठेर सहर जानु त भएन नि। त्यही माथि छोरा, यो सहरको बाटो चाहिँ बिग्रेको छ कि क्या हो?
किन?
सहर गएका कोही फर्केर आउँदैन।
तिमी नचाहिने कुरा नगर, खुरुक्क मसँग सहर हिँड त। अब
कर नगर छोरा, जन्मिए गाउँमै, हुर्किए गाउँमै, अब यो मर्ने बेलामा दुई मुठी सास बोकेर म सहर गएर के गर्नु भन् त?
वाह
म तिमीलाई सहर लिन आएको, सहर लिएर जान लिन आएको तिमीलाई मैले सहर लिन आएको, तिमीलाई सहर लिएर जान आएको म, तिमीलाई सहर लिएर जान आएको म। तिमी खुरुक्क न हिँड त मसँग।
खाएर आयो क्या छोरो, रक्सी खाएर आयो त।
वान्स मोर छोरा,
नो सेन्सर है, मजा आइरहेको छ यहाँ, नो सेन्सर। ए
स्याड स्याड
स्याड स्याड
तिमीलाई म सहर लिएर जान आएको,
भयो भयो, एक्जिट गर।
रोयो फेरि रोयो।
बोलौँ छोरा बोलौँ।
तिमीलाई मसँग लिएर जान आएको म। तिमीलाई मसँग लिएर जान आएको। तिमी नजाने भनेपछि यस्तो उमेरमा म तिमीलाई छोडेर जान्छु होला त? अब म पनि यहीँ बस्छु नि।
वाह, माने माने माने।
सबैका छोरा मेरो जस्तै बुझ्ने भइदिएको भए कोही पनि बाउ मर्ने बेलामा सास आनन्दले फेरेर मर्न पाउँथ्यो। सबैले मैले जस्ता छोरा पाऊ।